जिन्दगीले मलाई ठुलो धोका दियो। सबै सपनाहरू चकनाचुर भए। अब मसँग यो भिरबाट हाम फाल्न बाहेक अरू कुनै विकल्प छैन।
ओए ओए, के गरे?
के गर्नु नि, भिरबाट हाम फालेर मर्न लाको।
यत्रो भिरबाट हाम फाल्ला?
के गर्नु नि, सोचेको कुरा केही पनि हुँदैन। ब्याचलर सकिसक्यो, अहिलेसम्म जब पाइरहेको छैन। बाहिर जाउँ भने पनि पैसा मात्रै डुब्यो।
हे मुला, अनि भिरबाट हाम फालेर कुनै समस्याको समाधान हुन्छ त भने?
घरबाट पनि धेरै एक्सपेक्टेसन राख्नु भएको थियो, तर केही गर्न सकिएन।
पैसा कमाउन जबै गर्नुपर्छ भन्ने छ? धेरै उपाय छ नि पैसा कमाउने। आजकल तँलाई युट्युब स्युट्युब भन्ने थाहा छैन? मान्छेहरू उहाँ रोडपतिबाट करोडपति भइसके, ऊ भनी उहाँ यस्तो खाइलाग्दो मान्छे हाम फालेर मर्ने भन्छ। हे ल आइज ल, अब मर्नी सर्नीको मारो गोली, ल आइज नेपाल खानुपर्छ अब।
ल।
युट्युबमा दह्रो पैसा कमाइन्छ यार, डलरको खेती गरिन्छ, बुझिस् नि?
तर कन्टेन्ट पनि त चाहियो नि, के कस्तो कन्टेन्ट राख्दा ठिक होला?
कन्टेन्ट अहिले हामी यहाँ बसेर छलफल गरौँ न। यो बोर्ड देखाएको छस्? सोच त, यो बोर्डमा तेरो फोटो। युट्युबमा टक्क लाएर भिडियो हाल्यो होइन, भिडियो बनायो, अनि त पुरा भाइरल भएपछि त पैसा त हुरुरु आइहाल्छ नि।
तर भिडियो चाहिँ के को बारेमा हाल्ने? कन्टेन्ट चाहियो नि मुला।
ए मुला, तँलाई त्यति पनि थाहा छैन। दिमाग भएपछि कन्टेन्ट त यसै तँ अहिलेको अहिले आइहाल्छ। तँलाई ब्लगिङ थाहा छ कि छैन?
अँ, थाहा छ।
आजकल ब्लगिङ गरेर मान्छेले कति पैसा कमाउँछन्, कति मान्छेहरू उहाँ धनी भइसक्यो ब्लगिङ गरेर। फेरि घुम्न पनि पाइने, पैसा पनि टन्न कमाउने हेर। अनि त्यसपछि फेरि सबै मान्छेले पनि चिन्छ हेर ब्लगिङ गरेपछि। सोच त, तँ एउटा ब्लगरको रूपमा।
यो गाइज, आज चाहिँ म यो भिर क्लाइम्ब गर्दैछु। अनि हामीसँग हाम्रो टिममा चाहिँ ठिस नेपाल पनि छ। ठिस नेपाल चाहिँ धेरै माथि गइसकेको छ अनि भिर एकदमै बबाल छ यो। अनि म एकदमै थाकिरहेको छु, यस्तो मेहनत गरिरहेको छु यहाँ माथिसम्म पुग्नको लागि।
यी हुन् किसन धनिया। दुई चारवटा हावा भ्लग के बनाएका थिए। उनले आफूले आफूलाई सिसन बानिया नै भन्ठान्छन्।
अब यहाँ जति पनि खर्च भयो सबै म यो भिडियोबाट उठाउने टार्गेटमा छु। ट्रेन्डिङमा ल्याउनुपर्छ भिडियोहरू। त्यसपछि ओह, पुरा थाकिरहेको छु म। अनि ड्रोन चाहिँ माथि उडिरहेको छ आकाशमा, अनि हाम्रो भिडियोहरू पनि खिचिरहेको छ। हेलो, ओ या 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 या, एकदमै रमाइलो रमाइलो रमाइलो। सो गाइज किप वाचिङ। अनि रमाइलो रमाइलो भइरहेको छ। ल अब म माथि जाँदैछु है त।
हेलो किसन।
हाई ठिस नेपाल, म माथि आउँदैछु। ठिस नेपाललाई अघि माथि पुगिसकेको छ, म चाहिँ अलिकति एकदम थाकिरहेको छु आज, त्यही भएर गाह्रो भएको छु मलाई।
मेरो भिरमा झुन्डेको फोटो खिच्देऊ न।
तेरो टाउको तल यस्तो माथि भिरमा पनि फोटोकै चिन्ता लागेको छ होइन?
हेलो दाइ,
ए के भन्यो भाइ, अलि यता आउन, तिमीलाई पनि म भिडियोमा राख्छु नि। के भन्यो?
त्यो माथिको ड्रोन तपाईँकै हो?
त्यो ड्रोन खतरा छ होइन बाबु? ए 10 लाखको ड्रोन हो बाबु, खतरा छ नि होइन बाबु? बाफ्रे बाप, यस्तो बबाल ड्रोन हो नि त्यो, नेपालमै सायद कसैको छैन होला त्यो। 10 लाखभन्दा माथि पर्छ बाबु। के छ, राम्रो भएन ड्रोन? राम्रो छैन र?
त्यो ड्रोनलाई त अघि चिल्लाएर यसरी ड्याङ्ग ठोकेर क्र्यास।
ए नै नै नै, हुँदैन हुँदैन हुँदैन।
आइडिया यसो गर्न त, प्र्याङ्क भिडियो बना नि त।
कसो? है, प्र्याङ्क त बबाल हुन्छ त यार।
अँ त्यही त,
खतरा खतरा भ्युज पनि आइरहेको हुन्छ। प्र्याङ्क चाहिँ बनाउनु पर्ला जस्तो छ यार। अब
अब सोच त एज अ प्र्याङ्कस्टर कस्तो हुन्छस्।
आज चाहिँ मोबाइल प्र्याङ्क कि, आज चाहिँ प्र्याङ्क गर्नुको लागि चाहिँ अलिकति यसो खाली ठाउँमा आएको कि बाबु। अलि राम्रो खिच है, अलि ह्यान्डसम निकाले ह्यान्डसम। अब आज चाहिँ कस्तो प्र्याङ्क भन्दाखेरि ट्याक्क मोबाइल चलाएर हुन्छ मान्छे होइन, मोबाइल धेरै चलाउनु नै भनेर फ्याट्ट हान्ने कि। ल क्यामेरा चाहिँ त्यहाँ छ ल है।
यी हुन् ठेलिस दाई। खुब प्र्याङ्क प्र्याङ्क भनेर आफूले आफूलाई एलिस राई नै सम्झिन्छन्।
ओ भाइ, मोबाइल धेरै चलाउनु थाहा छैन? दिनरात पब्जी खेलेको छ, आँखा कमजोर हुन्छ थाहा छैन? तिम्रो मम्मी बाबाले हेऱ्यो भने के हुन्छ? हँ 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 भाइ, ए भाइ, के हो, मोबाइल धेरै चलाउनु थाहा छैन? त्यहाँ मुर्गा एउटा अगाडि छ, मोबाइल चलाइरहेछ। जाउँ ए क्यामराम्यान जाउँ।
खिचै खिच क्यामराम्यान। मोबाइल धेरै चलाउनु थाहा छैन।
2 लाख। तँलाई डाँका यसै कहाँ छोड्छु र 2 लाखको मोबाइल। तँलाई डाँका।
ए नै नै हुँदैन, प्र्याङ्क पनि हुँदैन।
त्यसो भए बाबा।
अनि यिनी चाहिँ मुतुन्जय बाबा। दुनियाँको स्वास्नीलाई यिनले बिगार्दै हिँड्छन्, त्यही भएर उनलाई वाइफ ड्यामेज बाबा पनि भनिन्छ।
मेरो नाम हो मुतुन्जय बाबा। वाइफ ड्यामेज भए पनि यो चप्पल कहिले ड्यामेज हुने छैन। वाइफ ड्यामेज, जता पनि वाइफै वाइफ। अनि बाबाको गर्लफ्रेन्डहरू चाहिँ छैन? थिए एउटी पतुर्नी, टुकुर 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 हिल्लाएर हिँड्थे। अब एउटा दुइटी त्यो क्याटवाक हिँड्नेहरूलाई चाहिँ त्यसरी गरेर पनि भएन होइन। अब मलाई त्यसमा फेरि इन्ट्रेस्टै नलाग्ने। म फेरि पुरै 200 करोडवाला फिल्म खेल्ने मान्छेलाई जाब त्यो 1 करोडको फिल्मले के किन्न सक्छ र? या यो चाहिँ नि सेल्फ डिफेन्सको लागि खुट्टालाई यस्तो गर्ने, त्यसपछि
तेरीमा डाँका तै होइनस् मेरो स्वास्नी बिगार्ने, तँलाई त लखा साले।
ए भयो भयो भयो, बाबा पनि परेन, अब न्युजतिर लाग्नु पर्ला।
यस्तै फरक फरक प्रस्तुतिका लागि हाम्रो च्यानल चिसचिसो खबरलाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टीलाई पनि दबाउनुहोला।
यी हुन् अभागी देउपाने। यिनी भाग्य नेउपानेबाट खुबै प्रभावित भएका छन्।
हामी दीन दुखीहरूलाई सहयोग गर्छौँ। हामी सहयोगका लागि हामीले सकेको पैसा दुखीहरूलाई हामी बाँड्छौँ। हाम्रो च्यानलको भ्यूको पैसाहरू हामी सबै एकदमै गरिबहरूलाई र जसलाई दुःख परेको छ उसलाई हामी वितरण गर्छौँ। कसको फोन आयो फेरि?
हेलो बाँके बाबु,
हजुर?
तिम्रो त त्यो पहिरोले त सबै घर लग्यो त अनि फेरि त्यो तराईको खेतबारी पनि सबै बाढीले लगेछ। अब तिमी त बिजोग भयो त, अब के गर्ने बाबु? अब हेर, अब सबै भयोभरको बाख्रा साख्रा, तिम्रो गाई भैँसी सबै लयो, परिवारको नि सबै सदस्यलाई लयो भन्ने सुनेको छ। खोइ के भयो? अब दुनियाँलाई सहयोग गर्ने तिमीलाई, अब तिमीलाई पो कसले सहयोग गर्छ होला बाबु? म त त्यही कुरा सोचिरहेको छु बाबु।
हैट हुँदैन यार, अब न्युज पनि गर्नुहुन्न।
हे यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, बरु यसो गर, अर्का भिडियो डाउनलोड गर्ने अनि ड्याम कि ड्याम अपलोड गर्ने, भ्यू पनि टन्नै आउँछ, पैसा पनि टन्नै कमाइन्छ। अब त्यही गर, न कसैको क्षति, ओन्ली डलरको खेती।
A few moments later.
के भयो फेरि?
Copyright strike.
ह्या केही हुँदैन, अझै दुइटा बाँकी छ हिँड। फेरि के भयो?
फेरि अर्को स्ट्राइक।
ह्या केही हुँदैन, एउटा अझै बाँकी छ क्या, केही हुँदैन, धन नमान। तिनवटा कपिराइट स्ट्राइक लाग्यो, गयो च्यानल गयो, ब्लक भयो। अब फेरि नयाँ च्यानल खोल्नु पर्ला, भएन यसरी।
युट्युब हो सृजनाको थलो, चोरी गर्नेको कहिले हुन्न भलो।
ह्या दाइ कस्तो मजाक गरिरहन्छ भने भएन है। ह्या दाइ कस्तो जिस्के, ह्या दाइ मान्छे त के भन्ने म? ल एक्सन।
ए नै नै हुँदैन, प्र्याङ्क पनि हुँदैन।
मनिष पनि रेडी हो? ल एक्सन।
यस्तै फरक फरक प्रस्तुतिका लागि हाम्रो च्यानल चिसचिसो खबरलाई सब्सक्राइब गर्नुहोला।
2 लाख।
जबबाट पनि निकालिदियो, अरू केही काम पनि छैन।
अँ घुम्दे एक्सन।
एक्सन।
भएको हो र?
अँ ल फेरि फेरि ल।
भयो।